नेपाली क्रिकेटको इतिहास बोकेको नेपालको पहिलो अन्तर्राष्ट्रिय cricket ground Tribhuvan University International Cricket Ground, Kirtipur, जहाँबाट नेपाली क्रिकेटको अध्याय सुरु भयो र अहिले नेपाल एक ओडिआई नेसनको रूपमा स्थापित भएको छ। अहिले आएर टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड एक अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको रूपमा स्थापित हुँदै गर्दा आउनुहोस्, आज हामी जान्ने कोसिस गरौँ टियु क्रिकेट ग्राउन्डको इतिहासबारे। सन् 1920मा त्यतिबेलाका राणा प्रधानमन्त्री चन्द्र शमशेर जबराका छोरा मदन शमशेर जबराले नेपालमा क्रिकेट भित्राएका थिए। त्यतिबेला केवल राणा परिवारका सदस्यले टुँडी खेलमा क्रिकेट खेल्ने गर्दथे। नेपालमा क्रिकेट भित्रिएको 78 वर्षपछि सन् 1998मा टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको स्थापना भयो। सन् 1998मा टियु क्रिकेट ग्राउन्डमा अन्तर्राष्ट्रिय टिम सम्मिलित पहिलो म्याच भयो। सन् 1998को एसिसी ट्रफीमा बङ्गलादेश र सिङ्गापुर विरुद्ध भएको खेल नै टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा भएको पहिलो अफिसियल खेल थियो। नेपालले टियु ग्राउन्डमा आफ्नो पहिलो गेम 8 अक्टोबर 1998मा युएई विरुद्ध खेलेको थियो। टियु ग्राउन्डको पहिलो म्याचमा नेपाल युएईसँग 94 रनले पराजित भएको थियो। 1998को एसिसी ट्रफीपछि टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा विभिन्न प्रतियोगिताहरू आयोजना भए, जसमध्ये मुख्य प्रतियोगिताहरूमा 1998को एसिसी ट्रफी, 2005को इन्टरकन्टिनेन्टल cup, 2010 ICC Cricket League Division 5, 2011 ACC T20 Cup, 2013 ACC T20 Cup, 2015-17 ICC World Cricket League Championship, 2019 South Asian Games, 2019-22 ICC Cricket World Cup League 2, 2023 ICC Men's T20 World Cup Asia Regional Final जस्ता मुख्य टुर्नामेन्टहरू नेपालले टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा आयोजना गरिसकेको छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा पहिलो वान डे इन्टरनेसनल 5 फेब्रुअरी 2020मा सम्पन्न भएको थियो। टियु ग्राउन्डमा खेलिएको पहिलो वान डे इन्टरनेसनल नेपाल र ओमान बीच भएको थियो। त्यसपछि टियु ग्राउन्डमा 2025को जुलाईसम्मको रेकर्ड हेर्दा 34वटा वान डे इन्टरनेसनल सम्पन्न भइसकेको छ। टियु ग्राउन्डको हाइएस्ट ओडिआई टोटल हो 310 रन। 2023मा युएईले नेपाल विरुद्ध र नेपालले ओमान विरुद्ध दुवै टिमले 310 रन बनाएका थिए। त्यस्तै नामिबियाका ब्याटर माइकन भेन लिङ्गनले 133 रन प्रहार गरेको रन टियु क्रिकेट ग्राउन्डमा बनेको हाइएस्ट इन्डिभिजुअल ओडिआई स्कोर हो र यस ग्राउन्डमा एचिभ भएको बेस्ट बलिङ फिगर हो 16 रनमा 6 विकेट र यो बलिङ फिगर सन्दीप लामिछानेको नाममा रहेको छ। उनले 2020मा युएसए विरुद्ध उक्त रेकर्ड बनाएका हुन्। नेपालले आफ्नो home ground TU International Cricket ग्राउन्डमा 26वटा ओडिआई खेलेको छ, जसमा 18मा जित निकाल्न सफल भएको छ भने 8 खेलमा हार बेहोरेको छ। त्यस्तै टी20 इन्टरनेसनलको कुरा गर्ने हो भने टियु क्रिकेट ग्राउन्डमा 34वटा मेन्स टी20 इन्टरनेसनल भएका छन् भने 14वटा वुमेन्स टी20 इन्टरनेसनल सम्पन्न भएका छन्। टी20 इन्टरनेसनलमा टियु ग्राउन्डमा बनेको हाइएस्ट स्कोर हो 247 रन, जुन नेदरल्यान्डले 2024मा नामिबियाको विरुद्धमा बनाएको थियो र best T20I individual score Michael लेभिटको 135 run रहेको छ। नेदरल्यान्ड्सका माइकल लेभिटले 2024मा नै नामिबिया विरुद्ध उक्त रन स्कोर गरेका थिए र टियु ग्राउन्डको best T20I bowling figure हाम्रा करण केसीको नाममा रहेको छ। 2022मा करण केसीले पिएनजी विरुद्ध 21 रन दिएर 5 विकेट लिएका थिए र टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको यो नै अहिलेसम्मको टी20 इन्टरनेसनलको बेस्ट बलिङ फिगर हो। 2025को मिडसम्म आउँदा अहिलेसम्म टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा 15वटा ओडिआई शतक लागिसकेका छन्। त्यस्तै 5वटा टी20 इन्टरनेसनलका सेन्चुरिज स्कोर भएका छन्। घरेलु प्रतियोगिताको कुरा गर्दा टियु ग्राउन्डमा Everest Premier League, PM Cup, Nepal Premier League जस्ता घरेलु प्रतियोगिताहरू आयोजना हुँदै आइरहेको छन् र घरेलु तथा अन्तर्राष्ट्रिय गेमहरूमा टियु क्रिकेट ग्राउन्ड सधैँ दर्शकले भरिएको नै हुन्छ। हाल करिब 16,000 क्यापासिटी भएको टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको स्तरोन्नतिको काम धमाधम भइरहेको हामीलाई थाहा नै छ। अब टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड एक अन्तर्राष्ट्रिय रङ्गशालाको रूपमा स्थापित हुँदैछ र यहाँ फ्लड लाइट पनि जोडिँदैछ। नेपाल प्रिमियर लिग जस्ता प्रतियोगितालाई स्टार स्पोर्ट्स नेटवर्क जस्तो अन्तर्राष्ट्रिय च्यानलले ब्रोडकास्ट गर्दा टियु इन्टरनेसनल क्रिकेट ग्राउन्ड विश्वमा परिचित हुँदैछ। नेपाल र नेपाली क्रिकेट टिमको गौरव टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डको अहिलेसम्मको बेस्ट मेमोरी के हो, कमेन्टमा सेयर गर्नुहोला। यस्तै क्रिकेट सम्बन्धी जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानल ट्रोल क्रिकेट नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला।
जय नेपाल, जय नेपाली क्रिकेट।